स्वागत छ यहाँहरूलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरूलाई बिबिए र बिबिएसमा के के सिमिलारिटी छ र के के डिफरेन्स छ, त्यसको बारेमा जानकारी दिनेछु र यो भिडियो तपाईँ लास्टसम्म प्लिज हेरिदिनु होला। त्यसपछि आफै डिसाइड गर्नुहुन्छ तपाईँ कि बिबिएस पढ्दा मलाई राम्रो हुन्छ कि बिबिए पढ्दा राम्रो हुन्छ। सबभन्दा पहिला म तपाईँहरूलाई बिबिए र बिबिएसको बारेमा जानकारी दिन चाहन्छु। BBA, which stand for Bachelor in Business Administration, BBS, which stand for Bachelor in Business Studies। BBA 4 वर्षको कोर्स हो, बिबिएस पनि 4 वर्षको कोर्स हुन्छ। बिबिएमा स्टुडेन्टले थ्योरिटिकल पढ्नुको साथसाथै प्र्याक्टिकल नलेज पनि गेन गर्छ। बिबिएसमा मात्र थ्योरी पढ्छ स्टुडेन्टहरूले। बिबिएमा सेमेस्टर वाइज इक्जाम हुन्छ। हरेक 6 मन्थपछि इक्जाम हुन्छ र सेमेस्टर सकिन्छ एउटा, फेरि 6 मन्थपछि इक्जाम हुन्छ र एउटा फेरि सेमेस्टर सकिन्छ। तर बिबिएसमा सेमेस्टर वाइज इक्जाम हुँदैन, इयरली वाइज इक्जाम हुन्छ, हरेक वर्ष इक्जाम हुन्छ। एडमिसन रिक्वायरमेन्ट हेर्दाखेरि बिबिएको लागि साइन्स स्टुडेन्टले, म्यानेजमेन्ट स्टुडेन्टले र आर्ट्स स्टुडेन्टले युनिभर्सिटी लेभलको इन्ट्रान्स टेस्ट दिएर नाम लेखाउन पाउँछ। तर बिबिएसमा नाम लेखाउनको लागि म्यानेजमेन्ट स्टुडेन्टले युनिभर्सिटी लेभलको इक्जाम दिएर नाम लेखाउन सक्छ, तर साइन्स र आर्ट्स स्टुडेन्टले एटलिस्ट म्याथमेटिक्स र इकोनोमिक्स पढेको हुनुपर्छ क्लास 12मा। त्यसपछि बिबिएसको लागि एप्लाई गर्न पाउँछ, नत्र त्यो एप्लाई गर्न पाउँदैन। बिबिए र बिबिएसको फी स्ट्रक्चर हेर्दाखेरि बिबिए धेरै नै एक्सपेन्सिभ छ, तर बिबिएस त्यति एक्सपेन्सिभ छैन। बिबिए पढ्नको लागि तपाईँ यदि प्राइभेटबाट बिबिए गर्नुभयो भने तपाईँलाई 8 लाखसम्म एभरेजमा लाग्न सक्छ। त्यो पनि कलेजमा भर परेको हुन्छ, कलेजको फेसिलिटी र सर्भिसमा कलेजको फी भर परेको हुन्छ, तर मिनिमम 8 लाखसम्म लाग्न सक्छ। यदि तपाईँ गभर्मेन्ट कलेजबाट तपाईँले पास गर्नुभयो भने बिबिए तपाईँलाई 4देखि 5 लाखसम्म एभरेजमा लाग्न सक्छ। यदि तपाईँ बिबिएस तपाईँले पढ्नुभयो भने तपाईँलाई 4 लाखसम्म म्याक्सिमम लाग्न सक्छ, 4 लाख म्याक्सिमम लाग्न सक्छ। अब टफको कुरा गर्दाखेरि बिबिए टफ छ कि बिबिएस टफ छ, कुन गाह्रो छ? बिबिए गाह्रो छ कि बिबिएस गाह्रो छ? बिबिएस तपाईँहरूलाई अलि धेरै गाह्रो लाग्न सक्छ बिबिए भन्दा, किनभने एउटा र दुईवटा रिजन छ यहाँ। बिबिएसको इयरली वाइज इक्जाम हुन्छ, बिबिएको सेमेस्टर वाइज इक्जाम हुन्छ। बिबिएमा थोरै स्टुडेन्ट हुन्छ र टिचरहरूले आफ्नो हेरचाहमा पढाउने गर्छ। बिबिएसमा एउटा क्लासमा धेरै स्टुडेन्टहरू हुन सक्छ। अर्को रिजन के हुनसक्छ भने बिबिएमा प्र्याक्टिकल नलेज हुन्छ, तर बिबिएसमा प्र्याक्टिकल हुँदैन। बिबिएमा समय समयमा थ्योरिटिकलको साथसाथै प्र्याक्टिकल हुन्छ, तर बिबिएसमा कुनै किसिमको प्र्याक्टिकल हुँदैन, ओन्ली थ्योरिटिकल पढ्नुपर्ने हुन्छ। सो यो दुई तिनवटा रिजन हुनसक्छ बिबिएस टफ हुनुमा। बिबिए र बिबिएसको रिजल्टको डाटा हेर्दाखेरि बिबिएको रिजल्ट राम्रो हुन्छ बिबिएस भन्दा, किनभने बिबिएमा थ्योरिटिकलको साथसाथै प्र्याक्टिकल हुन्छ, तर बिबिएसमा ओन्ली थ्योरिटिकल पढ्नुपर्ने हुन्छ स्टुडेन्टहरूलाई। अर्को रिजन के हुनसक्छ भने बिबिएमा सेमेस्टर वाइज इक्जाम हुन्छ र बिबिएसमा इयरली वाइज इक्जाम हुन्छ, जुन एउटा प्रेसर क्रिएट गर्न सक्छ स्टुडेन्टमा। अर्को के रिजन हुनसक्छ भने बिबिएसमा एउटै क्लासमा धेरै स्टुडेन्ट हुन्छ, तर बिबिएमा एउटै क्लासमा थोरै स्टुडेन्ट हुन्छ र टिचरले राम्रोसँग पढाउनुहुन्छ। अब बिबिए र बिबिएसमा कलेज छोड्ने स्टुडेन्टहरूको डाटा हेर्दाखेरि कलेज छोड्ने, बिचमै छोडिदिने भनेको बिबिएसमा हाई हुन्छ, बिबिएमा लो हुन्छ, किनभने एकाडेमिक प्रेसर बिबिएमा कम हुन्छ, बिबिएसमा धेरै हुन्छ। So drop out student, drop late गर्ने स्टुडेन्टहरू बिबिएमा कम हुन्छ र बिबिएसमा हाई हुन्छ। जब प्लेसमेन्टको कुरा गर्दाखेरि, जब करियरको कुरा गर्दाखेरि बिबिएस गरिसकेपछि तपाईँलाई ब्याङ्किङतिर छिट्टै नै जब लाग्न सक्छ, तर बिबिए गरिसकेपछि अहिले तपाईँलाई ढिला लेट लाग्न सक्छ जबमा। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, डिमान्ड कहाँ धेरै हुनसक्छ। बिबिएको पास पर्सेन्टेज स्टुडेन्ट धेरै हुन्छ, बिबिएसको थोरै हुन्छ। सो डिमान्ड बिबिएसको धेरै हुनसक्छ, किनभने स्टुडेन्ट कम हुन्छ। सो यहाँ जबको कुरा गर्दाखेरि बिबिएस स्टुडेन्टले छिट्टै जब पाउन सक्छ। बिबिए र बिबिएस कम्प्लिट गरिसकेपछि तपाईँ एमबिए गर्न सक्नुहुन्छ, एमबिएस गर्न सक्नुहुन्छ। तपाईँ बिबिएस कम्प्लिट गरेर पनि एमबिए गर्न सक्नुहुन्छ, एमबिएस गर्न सक्नुहुन्छ, या तपाईँ बिबिए कम्प्लिट गरेर पनि तपाईँ एमबिए र एमबिएस गर्न सक्नुहुन्छ। सो तपाईँ जुन फ्याकल्टीबाट भए पनि तपाईँ एमबिए र एमबिएस गर्न सक्नुहुन्छ।